त्यो भएर हामीले हेल्थलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। इन्डियामा रोगी छ भने आउने कोसिस नगर्नुहोस्। यो च्यानल हेर्नु जतिजनाले हेर्नुहुँदैछ, तपाईँहरूको प्रेसरहरू फ्लक्चुएट भइरहेको छ, किडनीमा केही प्रब्लम भइरहेको छ, हार्टमा प्रब्लम या र अब हामीले पनि राम्रो कर्म गऱ्यौँ भने चाहिँ हाम्रो आउने जेनेरेसन है, मलाई लाग्छ हाम्रो आउने जेनेरेसन चाहिँ यस्तो काममा नआओस् होइन, उनीहरू डक्टर पढ्नु आओस्, इन्जिनियर पढ्नु आओस् होइन।
हजुर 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 हजुर
हामीले सक्छौँ पनि, हामीले यति हार्डवर्क गरेर छोराछोरी इजरायल लामो बस्ने देश होइन भाइ, एकदमै बुझ्नुभयो।
हजुर हजुर
यहाँ 7 वर्षको मात्रै टार्गेट गरेर आउनुपर्छ।
हजुर
र अब हुन त यत्रो पैसा भनिहाल्नु अघि तपाईँले 25 लाख भनेको त 1.5 वर्ष 2 वर्ष लाग्छ कमाउनु होइन।
हजुर।
तर एक पैसा सेभ नगरी यत्रो तिरेर नआएको पनि राम्रो हो है, जति सक्दो यत्रो यत्रो पैसा तिरेर होइन।
त्यो पनि एक पैसा सेभ नगरिकन, इन्ट्रेस्ट अलग छ फेरि त्यसमा। हजुर
तर इजरायल आयो भने हामी जस्तो यो लामो बस्ने सोच बनाएर नआउनु क्या।
हजुर
आँटहरू हिम्मतहरू सबै अब एज जाँदै गएपछि आँट हराउँदै जान्छ।
हजुर। सो हाई एभ्रीवान, नमस्ते, सलाम, जय सियाराम। दोस्तों, आप लोगों ने मेरा आज का टाइटल और थंबनेल देख लिया होगा, जो कि मैंने एक लाइव सेशन भी रखा था। उस दौरान मैंने नहीं दिखाया मैं किसके साथ आज ये वीडियो शूट भी कर रहा हूँ और जिनके साथ कल ही मैं रुका था, तेल अवीव में हूँ इस वक्त। तो जो मेरा अपना दार्जिलिंग का रहने वाला है, बहुत ही एक्सपीरियंस और होनहार भैया है, तो उनके साथ गुफ्तगू करने को मिला तो बहुत मेरे लिए ये खुशनसीब की नसीब की बात है। और ज़्यादा करके हम लोग बिलोंग करते हैं गोरखाली कम्युनिटी से, तो जो भी जितने भी मेरा फॉलोअर्स है, आप लोग हिंदी लैंग्वेज को हम लोग इतना इम्पोर्टेंट नहीं देंगे आज के इस टॉपिक में। ज़्यादा करके हम लोग अपना जो कॉमन लैंग्वेज है मदर टंग नेपाली में बात करेंगे। तो अगर आप लोगों को कुछ भी चीज़ जानने को है तो आप लोग कमेंट में ज़रूर कमेंट करें, मैं आपको रिप्लाई में आप लोगों को ये सब चीज़ें आप लोगों को मैं बता दूंगा। तो साथीहरू नमस्ते है, जय सियाराम। म समीर राखाली राई, तपाईँहरूलाई थाहै छ इजरायलमा आज केयर गिभर सेक्टरमा जब गर्छु र आज भने चाहिँ म आएको छु हाम्रो दा किशोर चौहान दा हुनुहुन्छ। धेरैजनाले फ्रेममा हेरेर उहाँलाई चिन्नुहुन्छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ चिन्नुभएको छैन भने चाहिँ म यहाँ उहाँलाई भेट्न आएको छु। र विशेष तपाईँहरूले आजको टाइटल र थम्बनेल पढिसक्नुभयो होला म कुन कुरालाई लिएर चाहिँ आएको छु। उहाँ अलरेडी एकदम तपाईँहरूले देख्दा पनि चिनिसक्नु भएको छ, उहाँ एकदम सिनियर मान्छे हुनुहुन्छ, उमेरले पनि पाको र यहाँको जुन प्रकारको कामको अनुभव उहाँसँग हुनुहुन्छ, धेरै सिनियर हुनुहुन्छ। अहिलेसम्म पनि आफ्नो सेवाकाई यहाँ दिइरहनु भएको छ इजरायलको कर्मभूमिमा। र उहाँसँग बातचित गर्ने क्रममा चाहिँ म तपाईँहरूलाई उहाँको एक्सपिरियन्स र उहाँको रहनसहन, उहाँले अहिलेसम्म भोग्नु भएको इजरायलको यो बसाइलाई चाहिँ उहाँले हामीसँग साझा गर्नुहुँदैछ। यो हाम्रो लागि एउटा गर्वको कुरा हो र उहाँको परिचय उहाँकै मुखरबिन्दुबाट हामी सुन्नेछौँ। लु दा, एक दुईवटा तपाईँको आफ्नो परिचय दिँदै भनिदिनुहोस् हाम्रो दर्शकवृन्दलाई।
नमस्कार सम्पूर्ण हाम्रो यो समीर भाइको लाइभ हो।
युट्युब च्यानल होइन, यो उयो लाइभ छैन।
नमस्कार सम्पूर्ण यो समीर भाइको युट्युब च्यानल हेर्नुहुने दर्शक अनि सुन्नुहुने श्रोताहरूमा म किशोर चौहान, दार्जिलिङ, म धजिया चियाबारी, साथै धजिया बस्ती निवासी, धजिया चियाबारी निवासी, हाम्रो पोखरेबुङदेखि नागेरीदेखि अलिकति मुनि बसाइ छ मेरो। र समीर भाइ र मेरो बसाइ चाहिँ वल्लो वारी खोला र पारी खोला, बालासन खोलादेखि पारी हामी समीर भाइको गाउँ बालासनदेखि अलिकति माथि देख्न सक्छौँ।
हजुर हजुर
र समीर भाइसँग फोनमा गफ भइरहेको धेरै भएको थियो, 3-4 सालले समीर भाइ आएदेखि नै जोगाजोग थियो, तर आज चाहिँ भाइ यहाँ घरमै भेट्न आउनुभएछ, त्यसैले धन्यवाद। र यही हो इजरायल बसाइ भनेको लगभग अब मेरो बसाइ 16 वर्ष सिद्धिन लाग्यो भाइ।
हजुर, 16 वर्ष भइसक्यो है। कुन सालमा आउनुभएको थियो त इजरायल?
मलाई लाग्छ म 2009 को मे 5 तारिक चाहिँ इजरायल आएको जस्तो लाग्छ मलाई।
2009मा।
9 यस 9।
हाम्रो हेर्ने मेरो भ्युवर्सहरूलाई है बताइदिनुहोस् न, त्यो दौरानमा 2009मा जब तपाईँले आउनुभयो त्यो समय कस्तो G2G direct गभर्मेन्टबाट थियो कि यो ट्रेनिङ सेसन जुन अहिलेको समयमा हामीले ट्रेनिङ गर्नुपर्छ दिल्लीबाट होइन, कुन तरिकाको प्रक्रियाहरू थियो, कुन तरिकाले यहाँ आउनुभएको पहिला आउँदा चाहिँ?
म चाहिँ बम्बईबाट, हाम्रो बम्बईबाट नै म उडेको। त्यति बेला यस्तो ट्रेनिङहरू जुन अहिलेको जुन यो ट्रेनिङ भन्छ कि यो केही पनि थिएन।
हजुर ए हजुर।
र उता यहाँबाट स्काइप, त्यति बेला स्काइप चल्थ्यो, स्काइपमा एजेन्सी र फ्यामिली मेम्बरले इन्टरभ्यू लिएपछि हाम्रो प्रायः प्रायः जब पक्का भएर बम्बईमा आएर 15-20 दिन बस्यो।
ए हजुर हजुर।
कागजहरू अफिसियली कागज त्यो गरेपछि हामी चाहिँ त्यहाँबाट बम्बईबाट चाहिँ अब बम्बई एम्बेसीबाट चाहिँ हामीलाई यहाँको भिजा दिएपछि आउने काम हुन्थ्यो। र अहिले धेरै पछि चाहिँ दिल्लीबाट स्टार्ट भयो होइन, जुन अहिले ट्रेनिङ भन्छ के भन्छ, अहिले चाहिँ दिल्लीबाट।
ए हजुर। भनेपछि हजुर त्यो समयमा यस्तो यस्तो अहिले जुन फर्मेलिटी ज्यादा थियो त्यो अहिलेको छैन।
यो अहिले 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 जुन चाहिँ अहिले त्यो थिएन, एकदम इजी होइन।
हजुर
आउने मान्छे पनि कम्ती थियो, लागनी पनि कम थियो र यहाँको सेकल र डलरको रेट पनि कम थियो, स्यालेरी पनि कम थियो।
हजुर। त्यो समयमा स्यालेरी कति थियो 2009मा त?
2009 म आउँदाखेरि मेरो 2600 थियो, 2600 सेकल नलाग्छ 9मा आउँ, 9-10 इयर्स म कन्फ्युज भएँ, तर म हेर्नुपर्छ, तर 2600 थियो है।
ए त्यहाँको 2600 सेकल है। ए हजुर। ए त्यो समय त उताबाट हामीले तपाईँहरूले जब बम्बईबाट गर्नुहुन्थ्यो होइन, सायद अभि भाइ होला सान्टाक्रुजमा है।
त्यस्तो केही थिएन त्यो अविभाजित होइन।
ए डाइरेक्ट एम्बेसी हो?
त्यहाँ गर्ने जो एउटा इन्डियन एक दुईजना थियो त्यो एम्बेसीसँग रिलेटेडहरू, उहाँहरूसँग भेट भयो र मैले चाहिँ बाला भन्थेँ एकजना, उहाँ मार्फत चाहिँ म आएको यहाँ।
हजुर। ए हजुर हजुर। मतलब कि त्यो समयमा पनि हामीले बुझ्न सक्छौँ कि एजेन्टै हो होइन कि कस्तो हो? एजेन्ट जस्तो अहिलेको समयमा एजेन्ट पक्रिनै पर्छ।
यस्तै थियो, यस्तै यस्तै प्रायः प्रायः यो एजेन्ट नै त्यति बेला हामी आएको टाइममा त नेपालतिरबाट प्रायः थुप्रै उतिर आइरहेको थियो है, बन्द भयो, नेपाल जिटिजी भयो, हामी एजेन्ट मार्फतै आएको।
हजुर
तर अब यस्तो अहिले जस्तो दिल्लीमा जस्तो बस त्यो कुनै क्या त्यो चाहिँ छैन, त्यो यो
त्यस्तो थिएन है। त्यो बेलाको आउँदाको समयमा कति चार्जेस लिन्थ्यो तपाईँहरूले, कति भर्नुभयो कि भर्नु पर्थ्यो पर्थेन?
त्यो अब अहिले त्यो चार्जेस भन्यो भने अहिलेको बराबर हुन्छ होला होइन।
हजुर।
अब
र पनि एउटा आइडिया है त्यो समयमा तपाईँहरूले भर्नु थियो।
त्यो समय 8-10 हजार डलर केटाको लिन्थ्यो।
तपाईँ यो बताइदिनुहोस्, त्यो समयमा आउनुभयो होइन, स्ट्रगल त गर्नै भएको छ, हिजो पनि त्यही थियो होला, हिजोको माहौल आजको माहौल, र तपाईँले त्यो समय 2009 र अहिले 2025 भइसक्यो, योमा कस्तो भिन्नताहरू पाउनुहुन्छ र के कति तपाईँको सङ्घर्षहरू थियो के कस्तो त्यो एक दुईवटा कुरा बताइदिनुहोस्।
त्यो टाइममा हामी आउँदा धेरै गाह्रो थियो क्या भाइ, तर गाह्रो थियो, धेरै सजिलो पनि थियो।
हजुर हजुर
किनकि अहिले जस्तो अहिले हाम्रो भाइ बहिनीहरूलाई इन्टरनेट सेवा छ, हातमा आइफोन छ होइन।
हजुर हजुर
हामीले नढाँटी भन्दा हुनु त अब मसँग आउने साथीभाइले त्यो बिर्स्यो बिर्सेन धरातल, हामी सामसुङ र नोकियाको टोक्रे फोन बोकेर आएको यत्रो होइन, त्यो फोन मोटोला त्यस्तो फोन बोकेर आएको।
हजुर। ए हजुर, त्यत्रो मोटो पाउँथ्यो। हजुर
तर अहिले त त्यस्तो त बोकेर आएको हुँदैन, नानीहरूको हातमा एन्ड्रोइड फोन हुन्छ कि आइफोन हुन्छ कि सामसुङको राम्रो फोनै बोकेर आएको हुन्छ है।
हजुर।
तर त्यो टाइममा हामी घर परिवारसँग बोल्दाखेरि
ए हजुर हजुर।
हप्तामा छुट्टी आएर तखाना वरिपरि त्यो कोही कोइन चाहिँ होइन एउटा त्यो किन्नु पर्थ्यो, जिरो कार्ड किनेर चाहिँ हालेर चाहिँ परिवारतिर बात गर्नु पर्थ्यो, बुझ्नुभयो?
ए हजुर। ए त्यो कोइन जस्तै भनौँ न होइन, हाम्रोतिर पनि एक समय थियो त्यो 1 रुपियाँ हालेर बोल्नु।
कोइन जस्तै, तर त्यो त्यस्तो चाहिँ हो। तर यहाँ चाहिँ 1 रुपियाँ हालेर यहाँ चाहिँ त्यो तपाईँको कार्ड पाउँथ्यो क्या, फ्री कार्ड पाउँथ्यो, जति बोल्दा पनि हुन्थ्यो।
हजुर हजुर
र भला कसरी होइन त्यो त्यहाँबाट हुन्थ्यो।
हजुर
र अब परिवार यसरी अहिले जसरी अब हाम्रो आउने बित्तिकै नानीहरू एयरपोर्टबाट आमा म प्लेनबाट होइन झर्ने बित्तिकै आमा बाबा मेरो श्रीमती श्रीमान म झरेँ जुन प्रकारले अहिले इजी छ नि, तर त्यो इजी चाहिँ त्यो टाइममा थिएन है।
हजुर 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 हजुर। अहिले त इन्टरनेट सुविधाले है।
इन्टरनेट सुविधा अब यहीँको यहीँ बात गर्नुपर्दा मिस कल बिगटक 52 रुपियाँ बिगटक हालेर मिस कल मात्रै गर्ने अवस्था थियो होइन।
हजुर हजुर
52 अब त्यस्तो साह्रो थियो नानीहरूलाई हेर्नुको लागि महिना या हप्तामा एक दिन आएर एपार्टमा स्काइपहरू हालेर होइन बात मार्नुपर्ने थियो।
हजुर
तर अहिले एकदम इजी भयो, तर इजी भएर धेरै कुरो फेरि गाह्रो पनि भएको छ आउने भाइ बहिनीहरूलाई होइन।
हजुर। जति सुविधा भयो त्यो।
जति सुविधा त्यति गाह्रो हो नि त होइन।
हजुर
जस्तै अब अहिले भाइले आफ्नो परिवारसँग बात मार्दा डाइरेक्ट यहीँसँग छेउमै भएको जस्तो होइन, ए के गर्दैछ कता त्यो भन्नु सकिन्छ नि त देखादेख भएर।
हजुर। अहिले त इजी छ। हजुर हजुर। अहिले त डाइरेक्ट।
तर त्यसपछि आफूलाई धेरै गाह्रो हुन्छ नि त होइन।
हजुर
पहिला त्यो टोक्रे फोनमा घरमा बात माऱ्यो आमा बाबासँग होइन, नानीसँग हप्तामा एक दिन बात मारेको हुन्थ्यो।
हजुर
उसको होस्टेलमा उसको आमा पनि भएकोले गर्दा हामी दुईजना भएकोले गर्दा र प्रायः उसको आमा मङ्गलबार चाहिँ छुट्टी आउँथ्यो क्या 4-5 घन्टाको।
हजुर हजुर हजुर
त्यो टाइममा चाहिँ उसको होस्टेलमा हामीले कल गरेर एक दुई एकछिन बोल्थ्यौँ होइन नानीहरूसँग।
हजुर
अब अहिले आउनेलाई चाहिँ त्यो चाहिँ छैन, आफ्नो नानीलाई पनि अब यहीँबाटै उहाँहरूले पढाउनु सक्छ, गाइड गर्नु सक्छ।
हजुर
अब एउटा जागरुक आमा बाबाले होइन टाइम दिनु सक्छ, होस्टेल नराख्दा पनि हुन्छ अब होइन, यहीँबाट पनि सबै कुरा अहिले त होइन होस्टेल अब हाम्रो टाइममा त त्यो थिएन नि त, अहिले त होइन ट्युसन यहीँबाट सबै कुरो त्यो सुविस्ता हुँदा हुँदै पनि तर यो इन्टरनेटले चाहिँ इजरायलमा जुन प्रकारको एउटा पहिलाको माहौल थियो नि, वा इजरायल भन्ने, त्यो चाहिँ अहिले हाम्रो अब कतिवटा हो अब खेलाउनुपर्छ, देखाउनुपर्छ है, तर कतिवटा कुरो चाहिँ एकदमै सार्वजनिक भएकोले गर्दा होइन त्यो पनि गाह्रो भएको जस्तै लाग्छ म, हो किन भन्नुहोस् त, सानो सानो कुरो यहाँ हामीले पढ्यो, यहाँ बस्नेभन्दा छिटो पढ्योले सिक्ने देख्ने त्यो धेरै कुरो यो इन्टरनेट भएकोले गर्दा चाहिँ मलाई चाहिँ त्यो चाहिँ लाग्यो समीर भाइ।
हजुर हजुर। अहिले त एकदम सुविधा छ नि। हजुर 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 हो नि त्यो समय। हजुर हजुर। तपाईँहरू आउँदा त भनौँ न अलमोस्ट त्यो ब्ल्याक एन्ड व्हाइटकै जमाना भने पनि भयो, किनभने यस्तो इन्टरनेटको सुविधा थिएन, फोन त थियो होइन।
यो थिएन नि भाइ, हामी यहाँ आएको टाइममा आइफोन 3 चल्दै थियो।
आमाम अहिले अन्त 16 अब 17 आउन आँट्यो, कतिवटा जेनेरेसन भइसक्यो है, भनेपछि 13 जेनेरेसन अगाडिको कुरा हो। अनि दा जुन समय तपाईँहरू आउनुभयो यो जुन एम्बेसीमा इन्टरभ्यू हुन्थ्यो त्यो समय पनि इङ्ग्लिसमा हुन्थ्यो कि कुन ल्याङ्ग्वेजमा के थियो?
एकदमै हुन्थ्यो। इङ्ग्लिसै हुन्थ्यो, बेसिक कुरोहरू सोध्थ्यो होइन, र यसरी ट्रेनिङहरू चाहिँ गरिरहनु पर्दैन थियो।
ए हजुर हजुर हजुर। भनेपछि अब सिम्पल होइन, स्विट सर्ट एन्ड स्विट भनेपछि हजुर हजुर
त्यो सिम्पल, तिमी हामी सिम्पल काममै आएको नि त, गाह्रो चाहिँ हामीले बनायौँ नि त होइन।
हजुर हजुर
आउने भर्खर त्यही भयो, आउने पनि भयो, एजेन्सी सब एजेन्सी होइन, त्यो बेसी मान्छे बेसी आउनु थालेपछि एम्बेसीले पनि लोड लिनु सकेन, त्यहाँ उहाँहरूले चाहिँ सायद हुनसक्छ लोड लिनु नसकेर पो ट्रेनिङ सेन्टरहरूलाई दिएको।
हजुर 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 हजुर। अब आजको जेनेरेसनमा अब मसँग धेरैजना जोडिनुहुन्छ होइन, हाम्रो नेपाली भाषी, हिन्दी भाषी, नेपाल भारतबाट। र अब धेरैजनाले भन्छ अब आएपछि अब काम गर्न सकिनँ, काम गर्नै सकिनँ, म गर्दिनँ भन्छ। तर प्रायः चाहिँ मेरो चाहिँ म चाहिँ अब एउटा सोसियल इन्फ्लुएन्सर भएकोले गर्दा म उहाँहरूलाई सजेस्ट गर्न सक्छु, प्र्याक्टिकली त उहाँहरूले आएर गर्ने हो होइन। र उहाँहरूले आउने बित्तिकै कामहरू छोड्छु सकिनँ भन्छ। अब त्यसमा तपाईँको अनुभव र अहिलेमा त उहाँहरूलाई के भनिदिन चाहनुहुन्छ? कसैले आएर म गर्दिनँ सकिनँ भन्ने छ, कसै यहाँ बिमारी भइरहेको छ होइन, अब सेटिङमा आउनेहरू छ जो अब शारीरिक रूपमा ऊ तन्दुरुस्त छैन, उसको कुनै प्रकारको बिमारी हुँदा पनि लुकाएर आउनेहरू पनि छन् त।
अब अहिले
त्यो समयमा तपाईँहरूकोमा थियो थिएन, तर अहिले चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ होइन। हामीले कैयौँ साथीभाइलाई सहयोग आफैले गर्नु सक्ने हामीले गरेको पनि छौँ यो परदेशको जग्गा जग्गामा। र त्यस्तो जो पनि मान्छे आउनु चाहनुहुँदैछ दाजुभाइ दिदीबहिनीहरू, उहाँको लागि तपाईँको आफ्नो अनुभव र तपाईँको एक दुईवटा सल्लाह सुझाव भनिदिनुहोस् न त।
अब यो गाउँदेखि घरदेखि गाउँ, गाउँदेखि आफ्नो जन्मभूमि छोडेर बाहिर कहीँ पनि गाउँघरदेखि जान्छ भने एउटा मेन्टली प्रिपेयर चाहिँ भएर निक्लिनुपर्छ हामी।
हजुर हजुर
जस्तै पनि खण्डमा मैले जुन चाहिँ मेरो उद्देश्य छ त्यो पुरा गर्छु भन्ने एउटा जुन प्रकारको र अब जुन प्रकारको अब मेन्टली प्रिपेयर भएर आयो भने त्यो हामी जहाँ पनि गयौँ भने जहाँ पनि हामी एडजस्ट हुन सक्छौँ होइन।
हजुर हजुर
तर एउटा इगो होइन, म त घरमा हुँदा केही पनि गर्दिनँ थिएँ, मेरो घरमा त पैसाको दुःख थिएन, यस्तो काम गर्दिनँ भन्यो भने चाहिँ त्यो मान्छे संसारको कुनै पनि कुनामा टिक्नु सक्दैन।
हजुर हजुर। फेरि यहाँनिर सबै काम गर्नु पर्यो आफैले, आफूमाथि डिपेन्ड छ, यत्रो घर आफूमाथि जिम्मेवारी छ।
त्यो त काम भन्ने कुरो जहाँ पनि गर्नुपर्छ, काम अनुसारको दाम पनि दिइराखेको छ।
हजुर हजुर एकदमै हजुर
एकदमै हामीलाई फेरि हामी त्यो अरू देशमा जस्तो सङ्कुचित भावना भएको फ्यामिलीहरू छैन, यहाँ छैन भनौँ न।
हजुर
हामीलाई फ्री देख्छ, तर फ्री देख्छ भनेर साह्रै फ्री भएर हेर्छु म है, कतिजना भाइहरू बहिनीहरू अब त्यस्तो साह्रै फ्री भएर कसै नराम्रो लततिर त्यतातिर जाने काम पनि गर्नु भएन होइन।
हजुर हजुर
र काम भन्ने कुरो चाहिँ कस्तो हुन्छ भन्दा काम गर्दै गएपछि सजिलो हुँदै जाने कुरो हो।
हजुर हजुर
हामीले घरको बाबा आमाको त चित्त बुझाउनु सक्दैन कामले, किनभने बाबा आमाले निट एन्ड क्लिन खोज्छ र उहाँहरूलाई त चित्त बुझाउनु सक्दैन भने यिनीहरू त को को हो नि त, यिनीहरू त न रगतको नातो छैन के छैन होइन।
हजुर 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 अरूको ठाउँमा
एउटा हामी कमाउनु आएको हो र कमाउने उद्देश्यले आएपछि जुन चाहिँ घरमा जान्छ त्यो घरलाई चाहिँ आफ्नो बनाउनु सक्नु पर्यो।
हजुर हजुर हजुर
जस्तै बिहा गरेर, जस्तै मलाई मेरो आमालाई बिहा गरेर घरमा ल्यायो, बाबाहरू चारजना दाजुभाइहरू होइन।
हजुर। हजुर।
अब ला परिवार बेसी भयो भनेर मेरो आमा गइसक्यो त सायद म हुन्थिनँ होला नि त यो दुनियाँमा होइन।
हजुर हो नि, हजुर।
त्यही कारण चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब काम भनेको कामै हो, काम गर्नुपर्छ, कामलाई इज्जत गर्नु सक्नुपर्छ।
हजुर। इज्जत गर्नु पऱ्यो कामलाई होइन।
हामी आउने केयर गिभर काममा हो।
हजुर। हजुर।
केयर गिभर अब मान्छेले यहाँ कसैले केयर गिभर काम गर्छु भन्नु लजाउँछ होइन।
हजुर।
यहाँ हामीले गर्ने पर्ने कामै केयर गिभर हो। अहिले पो यो फ्री भिजा के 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 रिफ्युजी भएर साथीभाइले रेस्टुरेन्ट के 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 केतिर काम गर्छ त।
हजुर। हजुर।
तर बेसिक चाहिँ हामी जो पनि यहाँ पहिला आएको छ या आउँदैछ, अहिले त अरू रूपमा पनि ल्याउँदैछ भनेर सुन्दैछु कता कता।
हजुर।
तर हामीले नि केयर बुढाबुढी हेरचाह गर्नु हो है। र यो बुढाबुढी हेरचाह गर्नु पनि एउटा भाग्यमानी मान्छेले मात्रै यो काम गर्नु मिल्छ क्या, मलाई त्यस्तो लाग्छ है।
हजुर। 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 हजुर।
अनि अब आएपछि त्यो घरको मान्छेलाई रिझाउनु, काम गरेर जित्नु पऱ्यो। काम गरेर जित्नु पऱ्यो भन्दा सबै गर्नुपर्ने छैन नि त। हामीले त तिमीले यो काम यति घन्टामा यति घन्टा गर्नुपर्छ, यो टाइममा मात्रै आफ्नो इम्प्लोयरलाई याद गर्ने, उसलाई दबाई दिने हो, कतिलाई बाहिर निकाल्दा ठिक हुने हो।
हजुर।
अनि त्यसो भयो भने अनि फोन अलिकति कम्ती युज गऱ्यौँ भने काम एकदमै इजी लाग्छ म क्या।
हजुर। हजुर।
अब अहिले त म देख्छु फोन एकदमै हामी सोसियल मिडियातिर एकदमै बेसी छौँ नि त,
हजुर, एकदम बेसी सो अफ पनि धेरै गर्छौँ हामी होइन।
धेरै भइरहेछ नि त हो। अनि कोही बेला अब त्यति बेला बोजू कराइ निक्लुला, आफूलाई रिस उठ्ला, आफू त कोसँग बात मार्दै गरेको हुन्छ, कोसँग लाइभ बसिरहेको हुन्छौँ होइन ग्रुपमा।
हजुर। हजुर। हजुर।
अनि त्यो टाइममा चाहिँ अलिकति काममा पनि प्रेसर हुन्छ र आफ्नो टाइम अब फ्री टाइम जस्तो अहिले तपाईँ हामी बात मार्दैछौँ, यो फ्री टाइम हो।
हजुर। हजुर।
यसरी फ्री टाइममा साथीभाइहरूसँग बसेर घर परिवारसँग है, यिनीहरू त्यस्तो नराम्रो चाहिँ इजरायलमा काममा छैन।
हजुर।
तर त्यही हो, हिँडे छेउ लाग्छ बसे लेउ लाग्छ भन्ने उखान छ नि।
हजुर, ल्याउ लाग्छ। हजुर। हजुर।
अनि यहाँ काम ट्राई गर्यो, त्यहाँ गर्यो, त्यहाँ गर्यो भने चाहिँ उसले काममा निरन्तर दिनु सक्दैन।
हजुर।
अहिले फेरि पहिलाको जस्तो पनि छैन। अहिले सायद मलाई लाग्छ तिनवटा कामदेखि ज्यादा एक वर्ष फेर्नु मिल्दैन मलाई, मिल्दैन त्यो, किनभने अस्ति एउटा घटना घटेको थियो र बडा मुस्किलले त्यो नानीलाई काममा लाउने काम गरियो होइन।
हजुर दा मिल्दैन। हजुर। हजुर। हजुर।
त्यस्तो कुरा कतिवटा कुरा हल्ला नगरी कामहरू गरे हुन्छ।
हजुर।
र अर्को कुरो बिमारी है, भाइले राख्ने बिमारी चाहिँ हामीले आफूलाई बिमारी बनाउँछ क्या।
हजुर। हजुर।
त्यो एउटा सर्वप्रथम त हामी टाइममा सुत्दैनौँ हो क्या, टाइममा खाँदैनौँ होइन।
हजुर। हजुर।
हामी एकदम खानपिन हामी ड्राई फ्रुटहरू खाइरहेको हुन्छ, भाइ बहिनीहरू चाउचाउ चाउमिनहरू मात्रै किनेर खाइरहेको हुन्छ।
हजुर।
यहाँको खानपिन एकदमै याद गर्नुपर्छ।
हजुर।
र खानपिन मात्रै होइन, म आफूले पनि अनुभव गरेको कुरो, खानपिन बाहेक हामीले एक्सर्साइज होइन पनि जरुरत छ।
हजुर। हजुर।
अलिकति टाइम निकालेर आफ्नो हामी स्वस्थ छौँ भने सबैजना रहेछ क्या। यदि म स्वस्थ छुइनँ भने मैले मेरो परिवार हेर्न सक्दिनँ नि त उहाँहरूलाई त, किन म आफै बिमारी भयो भने त सबैजना बिमारी हुन्छ नि त।
हजुर। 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 16-16 साल भन्ने कम समयमा होइन नि त। तपाईँ फिट बसेर आफूले आफूलाई मेन्टेन राखेर यहाँ आफ्नो ड्युटी पनि हेरेर उता फ्यामिली पनि हेरेर गरिरहनु भएको छ भने यो एउटा जोक होइन यत्रो साल होइन। र मलाई लाग्छ हाम्रो किशोर दा भाग्यमानी पनि हुनुहुन्छ। हुन त राम्रो कर्मको राम्रै फल हुन्छ भन्ने एउटा भनाइ नै छ, हामी त्यसमा विश्वास पनि गर्छौँ। यत्रो साल 16-16 सालसम्म उहाँले एउटै घरमा एउटै भिजामा काम गर्नु पाउनु भनेको साथीभाइ एकदम भाग्यमानीले मात्रै पाउँछ। र म तपाईँहरूलाई पनि बार बार भन्ने गर्छु कि हामी अलिकति गाह्रो भयो छोडिहाल्ने, अलिकति गाह्रो भयो यो काम छोडेर अलिकति अर्को काममा जाउँ भनेर हामी सोच्छौँ र ज्यादा लोभ होइन त। अब जस्तै कि अब एउटा घरले 5,000 दिँदैछ, अर्को 5.5 भने हाम्रो जम्प हान्नु खोज्छ नि त।
अनि त्यो चाहिँ गर्नु हुँदैन। एउटै घरमा काम गऱ्यो भने तपाईँको यिनीहरूको हामीले मन पनि जित्छ, उनीहरूको पनि जित्न सक्छौँ।
हजुर।
आफूलाई परिआएको दुःख सुख सेयर गर्दाखेरि यिनीहरूले पनि सहभागी हामीलाई पैसा मात्रै दिएर सबै कुरो छैन नि त भाइ होइन।
हजुर।
जस्तै म बिमारी भयो भने मेरो फ्यामिलीले मलाई जहाँ पनि उसैले लगेर जान्छ, बुझ्नुभयो।
हजुर। हजुर।
ऊ ड्युटी जाँदैन, तर मलाई इजरायलको कुनै पनि हस्पिटलमा उसले लगेर जान्छ। 2 महिना अगाडि मात्रै उसले मलाई डुलाएर आएको मेरो दाँतको लागि होइन।
हजुर।
हिजो अस्ति हातको प्रब्लम भयो, त्यसको लागि 10 ठाउँ घुमाएँ मलाई होइन।
मेरै फ्यामिलीलाई आधा साल त राख्नु दियो होइन, त्यो नानी भए पछाडिको कुरा, नानी हुनुभन्दा अगाडि त्यत्रो समय राख्नु दियो, किनभने मेरो जुन प्रकारको सेवा थियो मैले दिन सक्ने र त्यसकै एउटा प्रतिफल पाएँ भन्ने लाग्छ मलाई होइन।
अनि होइन
अब जसले टिकेर गर्छ होइन, उसको लागि राम्रै पनि छ।
सबैभन्दा चाहिँ के लाग्छ भन्दा कर्म राम्रो गर्नुपर्छ है। हामी इजरायलमा जतिजना छौँ एदेखि जेडसम्म यो हाम्रो बाबा आमाले पूर्वजले गरेको राम्रो कर्मको फलले चाहिँ हामी इजरायल आएको छौँ।
हजुर हजुर हजुर
र होइन म एबलको थिएँ, म इङ्ग्लिस बोल्थेँ, काम गर्नु सक्थेँ, म हिब्रू बोल्नु सक्थेँ उतै हुँदा र आएको यो एक ठाउँमा होला।
हजुर
तर सबैभन्दा चाहिँ नि मान्छेले अहिले लाखौँ खर्च गरेर पनि इजरायल आउनु पाएको छैन।
हजुर
कसै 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 पेपर स्टार्ट गरेको 15 दिनमा आइपुगेको दाजु भन्दै भेट्छु म कोही बेला घुम्नु जाँदा होइन।
हो नि त। हजुर
अनि कर्म चाहिँ बाबा आमाले हजुरबा हजुरआमाहरूले पूर्वजले जुन कर्म गर्यो त्यो कर्मको फल चाहिँ हामीले पायौँ नि त।
हजुर हजुर
र अब हामीले पनि राम्रो कर्म गऱ्यौँ भने चाहिँ हाम्रो आउने जेनेरेसन है, मलाई लाग्छ हाम्रो आउने जेनेरेसन चाहिँ यस्तो काममा नआओस् होइन, उनीहरू डक्टर पढ्नु आओस्, इन्जिनियर पढ्नु आओस् होइन।
हजुर हजुर हजुर
हामीले सक्छौँ पनि, हामीले यति हार्डवर्क गरेर छोराछोरीको लागि भनेर जुन प्रकारले हाम्रो बाउ आमाले हामीलाई यहाँसम्म ल्याइ पुऱ्यायो भने हामीले त हाम्रो छोराछोरी योभन्दा अलिकति माथि पुऱ्याउनु सक्छौँ नि त होइन।
हजुर हजुर एकदम अभियसली एकदमै त्यो हजुर त्यो हामीले सोच्नु पनि पर्छ त्यहाँसम्म है।
अनि अन्त बाउले यही काम गरेको, आमाले पनि यही काम गरेको, छोराछोरीलाई पनि आइज न पैसा छ भनेर इन्करेज गरेर ल्याउनु, ल्याएर छोराहरू छोरीहरू काम गर्नु नसक्नु, पैसा पैसा पनि डुब्यो, उता थुप्रो कुरो डुब्छ है।
हजुर
अघि भाइले भन्दै त्यो सेटिङ त्यो मलाई थाहा छैन, तर जति पनि यो बिमारी सेटिङ गरेर आउँछु भन्छ, ल्याउनु चाहने यहाँ जो काम गर्नु चाहने महानुभावहरू छ उहाँहरूले त्यो काम चाहिँ गर्नु दिनु हुँदैन।
हजुर हजुर
किन भन्दा त्यस्तो बिमारीहरू मिलाएर यहाँ थुप्रो भाइ बहिनी कसै टिबीको पेसेन्ट आएको थियो, ऊ आएको 6-7 महिना मरेर लास पनि पठाउने काम गर्यो होइन।
हजुर
सायद सबै कुरो अब यसरी रेस्क्युहरू म त जतिवटा कामहरू गरे हुन्छ होइन, त्यसलाई एकदमै हाइड गरेर गर्नु मन लाग्छ होइन, किनकि त्यो सम्बन्धित व्यक्तिहरूलाई नराम्रो असर पर्छ नि त होइन, उसको घर परिवारलाई थुप्रो।
हजुर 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 एकदमै एकदमै
अनि हालसालमा पनि थुप्रोजना बिमारी भएर होइन, कसै घर फर्केर ट्रिटमेन्ट गरिकन फेरि आउँछ, अब कसै जाँदैछ र मलाई लाग्छ कसै बिति पनि सक्यो आएको कति नभए भनेपछि हामीले रोगै बोकेर आएको थियौँ नि त।
हजुर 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 पक्कै हो नि।
अनि यत्रो पैसा पनि तिरेर आउनु, अन्त ढाँटेर आएर आएको 1-1.5 वर्षमा लागे नै नउठाइ बिमारी भएर साह्रो भएर घर फर्किनुभन्दा त राम्रो छैन होइन नि त होइन।
हजुर हजुर एकदमै एकदम गाह्रो हुन्छ नि।
यो 5-6 महिना अगाडि मात्रै एकजना बहिनी बित्नुभयो, उहाँले उतै हार्ट गरेर आएको रहेछ होइन, हार्टको अपरेसन त्यो पनि गरेर यहाँ हार्टकै बिमारी भएर बितेर जानुभयो होइन।
हजुर हजुर हजुर
अब त्यो भएन, एकजना बहिनी किडनी भएर फर्क्यो।
हजुर
र अब राखन खानपिन र राखन धराउन हामीले पुरै याद गर्नुपर्छ भाइ।
हजुर
अब यहाँ पनि काम गरेर जानेहरू मैले चिने 2-3 जना दिदीबहिनीहरू नेपालतिरको यहाँ मेरो नजिक नै काम गर्नेहरू, मेरो मिसेसको साथीहरू 2-3 जना उहाँहरू बित्यो, बुझ्नुभयो, गएको कति नभई।
हजुर हजुर हजुर
किन के भन्दा यहाँ त पैसा उडिरहेको छ नि त भाइ, उडिरहेको छ नि पैसा,
हजुर हजुर
पक्रिनु मात्रै त्यसलाई त्यो के भन्छ त्यसलाई उडेकोलाई सम्हाल्नु चाहिँ छ होइन, तर अब उडिरहेको छ जता पनि सम्हाल्दा भएन, क्लिनिङमा कुदेको छ होइन, केमिकलले बिमारी हुन्छ हो कि होइन।
हजुर हजुर
अब त्यो चिजबाट पनि बाँच्नु पर्यो। घरमै त अब हामी क्लिनिङको कामहरू गर्दा यो इकोनोमिकहरू चलायौँ भने टोइलेट बाथरुम त्यो इकोनोमिक र हर्पिक चाहिँ बाइचान्स हामीले गल्ती गरेर हाल्यो भने हामीलाई कति साह्रो हुन्छ त्यो रुममा बस्नु।
हजुर हजुर हजुर
अनि ब्याट्री लो,
अनि यो के हुँदैन हजुर
अनि त्यो भएर हामीले हेल्थलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। इन्डियामा रोगी छ भने आउने कोसिस नगर्नुहोस्। यो च्यानल हेर्नु जतिजनाले हेर्नुहुँदैछ तपाईँहरूको प्रेसरहरू फ्लक्चुएट भइरहेको छ, किडनीमा केही प्रब्लम भइरहेको छ, हार्टमा प्रब्लम या नर्भ्सहरूको त्यस्तो प्रब्लम छ होइन, म सेटिङ गरेर गएर त्यहाँ इजरायलमा म पैसा कमाएर मेरो के अरे फ्यामिलीलाई राम्रो गर्छु, मेरो रोगलाई म ट्रिटमेन्ट गर्छु भन्ने सोच राख्नु भएको छ भने चाहिँ त्यो सोचलाई चाहिँ एकदमै पर राखेर चाहिँ बरु त्यहीँ नै खट्नुहोस्।
हजुर हजुर
यहाँ 8 घन्टा खट्नु र उता 4 घन्टा खटेर 15-20 हजार कम 50,000 40,000 कमाएर परिवारसँग रम्नु पायो भने भाइ त्योभन्दा ठुलो केही पनि होइन क्या।
हजुर हजुर।
यहाँ एक
र जाँदा जाँदै तपाईँले भनिदिनुहोस् न, यत्रो साल जब कि 16-16 साल भनेको एउटा कोखको बालक 16 इयर्स भनेको अलमोस्ट म्यारिडको एउटा स्टेजसम्म पुगिसकेको हुन्छ होइन, ग्रेजुएट आरामले गरिसक्ने भयो। त्यत्रोसम्म यहाँ बिताउनु भयो यो कर्मभूमिमा होइन, राम्रो कर्म गरिरहनु भएको छ। र तपाईँ कति सन्तुष्ट हुनुहुन्छ यो कामदेखि लिएर?
अब जस्तै कतिजना छ, इभन म पनि कहिले अलिकति फ्रस्ट्रेट हुन्छु, जुन प्रोफेसनल मेरो जब थियो नि होइन, सोच थियो, त्योभन्दा डिफ्रेन्ट हो अर्को। फेरि यहाँनिर अब मैले देखेको एउटै भिजा हो, एउटै काम हो, यताउता फेर्नु पाएन होइन। भनेदेखि तपाईँ 16 सालसम्म यहाँ गर्नुभएको, तपाईँ कति मनबाटै खुसी हुनुहुन्छ, यो यति भनिदिनुहोस् न, अन्त हामी अन्त गर्नेछौँ।
Duty is God, God is duty भन्छ नि।
हजुर।
जसले आफ्नो कामलाई कामसँग सेटिस्फाई गर्दैन, आफ्नो कामलाई माया गर्दैन, आफूले गरेको काम अरू साथीभाइलाई भन्दैन।
हजुर।
त्यो म चाहिँ तपाईँको केयर गिभर सेक्टरमा छु, तर होइन म त अलग्ग अलिकति केयर गिभरभन्दा माथि छु भन्ने हिसाबले हामीले बात माऱ्यौँ भने होइन, भनेपछि जब जो मान्छे त्यो कामसँग सेटिस्फाई नै हुँदैन भने त्यो मान्छेले यो काम नगर्दा हुन्छ, बुझ्नुभयो?
हजुर। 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 हजुर, एकदम। हजुर।
तर एउटा कुरो चाहिँ के हो भन्दा एउटा टिचर मान्छेले टिचर कामलाई उसले माया गरेको हुन्छ नि त होइन, ऊ आफू हत्तु हैरान भएर टिचर पुग्ने कहाँ हो भनेको उसले पढाउँछ पढाउँछ, उसले पढाएको टिचर डक्टर हुन्छ, पाइलट हुन्छ, के हुन्छ, तर त्यो टिचर हाई स्कुलमा त्यही धजेको जस्तै भनौँ न, मेरो प्राइमेरी टिचरको सर त्यही पढायो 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 रिटायर हुनुभयो होइन।
हजुर। हजुर। हजुर।
तर उहाँले आफ्नो कामलाई माया पनि गर्नुभयो, जे पनि गर्यो।
हजुर।
तर इभन प्रत्येक बिहान त त्यो सरलाई त गाउँघरको सबैले नमस्ते सर त भन्छ नि त, सर रिटायर भएर जानुभयो होइन, तर सरले त्यो कामलाई माया गर्नुभएको थियो नि त, अनि त सरको अझै छ नि त होइन, सरले आफ्नो कामलाई इज्जत गर्नुभयो होइन।
हजुर। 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 हजुर।
भनेपछि हामीले यो काम भनेको एउटा हेल्थ सेक्टरमा आउने काम हो नि त होइन।
हजुर।
ओ बुढाबुढीको काम भनेपछि हामीले एदेखि जेटै गर्नुपर्छ, त्यसमा नो डाउट मेरो यो काम छैन भन्ने, तर यो काममा हामी सेटिस्फाई हुनुपर्छ।
हजुर। हजुर।
म त भाइ म एकदमै सेटिस्फाई छु है।
हजुर। ल दा, अब यो हाम्रो आजको हाम्रो यो कुराकानी है, हाम्रो दासँग यसो साँठगाँठ मात्रै उहाँको अनुभवलाई मात्रै यहाँको बसाइ राखान धारणलाई उहाँले आफ्नो अनुभव राख्नुभयो। र अब जाँदा जाँदा चाहिँ म लास्टमा एउटै क्वेसन सोध्न चाहन्छु। कहिलेकाहीँ म पनि अलिकति फ्रस्ट्रेट हुन्छु, किनभने जुन कन्सेप्ट लिएर आएको थिएँ, सायदै मेरो कन्सेप्ट तपाईँहरूलाई भनिसकेको छु, म होटल हस्पिटालिटीको क्यान्डिडेट थिएँ भन्छु अब है, अब किनभने त्यो पास भएको म चाहिँ यहाँनिर होटलमा काम गर्न चाहन्थेँ, तर त्यो सब कुरा हुँदैन रहेछ। र अर्को कुरा अहिले आएर चाहिँ म बुझ्दैछु, जति यो चिजमा म गहिराइमा डुब्दै गएँ उति मलाई रस भिज्दै गयो र ममा आज तपाईँहरूको अगाडि आएर यसरी प्रत्यक्ष रूपमा यो सब कुराहरू तपाईँहरूलाई डिटेल्समा सेयर गर्नु पाउँदा म एकदम खुसी छु। र आजको टाइममा आएर चाहिँ लाग्छ जति मेरो झुकाउ भयो यो कामसँग, जति लगाउ भयो, जति मलाई यो कामले दियो, यत्रो समय तपाईँहरूलाई थाहा पनि छ मेरो घरको अवस्था सुधार आयो कति कुरामा। अहिले मैले भ्यालोर जस्तो ठाउँमा मैले मेरो दिदीलाई उपचार गर्नु सकिरहेको छु भनेदेखिको यसको पुरा क्रेडिट श्रेय जान्छ यो कामलाई। र दाको 16 इयर्स 16 सालको अनुभवमा दा कति खुसी हुनुहुन्छ, यति कुरा चाहिँ राखिदिनुहोस्, अन्त हामी अन्त गर्नेछौँ है। तपाईँ कति सन्तुष्ट?
खुसी हुनुपर्छ आफ्नो कामसँग है।
हजुर।
God is the duty, duty is God भन्नुहुन्छ त भगवान् सत्य साई बाबाले होइन।
हजुर।
र अब यो आफ्नो ड्युटीलाई चाहिँ हामीले ड्युटी पनि यो ड्युटी सेटिस्फाई छैन नगर्ने नि त।
हजुर।
म त सेटिस्फाई छु भाइ।
हजुर।
योभन्दा म इन्डियामा के थिएँ त्यो मैले बिर्सेर म इजरायल आएको, बुझ्नुभयो?
हजुर। हजुर।
इन्डियामा एदेखि जेड म जे थिएँ, म कमन हिँड्थेँ कि कन्ट्र्याक्टर लाइनमा थिएँ कि पार्टी पोलिटिक्समा हिँड्थेँ, त्यो सबै त्यो सक्यो।
हजुर। हजुर। सकियो। हजुर।
प्लेनबाट चढेपछि मेरो एउटै काम थियो, मलाई मेरो श्रीमतीले भनेको थियो, श्रीमतीले त केही भनेन, तर मेरो आफन्तहरूले भनेको थियो, मेरो बहिनीले भनेको, दादा यहाँ चाहिँ दाजु यस्तो काम छ, तपाईँ सक्नु हुँदैन होला, तपाईँ त त्यहाँ डुली हिँड्ने मान्छे यताउता भनेको थियो।
हजुर।
मैले हेर्न नि, मैले त्यो जुन दिन घर छोडेँ होइन, मैले त्यो दिन नै मेरो दिमाग मेरो जिरो छ, मैले नयाँ काम के हो म त्यसमा म नयाँ काममा चाहिँ इन्जोय गर्नु चाहन्छु होइन भने आएँ।
हजुर। हजुर। हजुर, डिलिट गरिदिनु भयो। हजुर। हजुर।
काम यस्तै हो भाइ, आफ्नो घरकै काम छ, काम त अब हस्पिटलाइज अब हेल्थ सेक्टरको हो होइन, तर हेल्थ सेक्टरको हामीले एदेखि जेड काम गर्नुपर्छ त्यो अब, किनभने एउटा देख्नुभयो सुनसान घर छ है, एउटा बोजू छ, उसलाई हेर्नुपर्ने छोरा भन्यौँ, डक्टर भन्यौँ, धाई भन्यौँ, नर्स भन्यौँ, धामी भन्यौँ, बोक्सी भन्यौँ, हामी हो, बुझ्नु भएन?
हजुर। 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 हजुर।
कामलाई चाहिँ एकदम फोकस गर्ने।
हजुर।
ए यस्तो नाथे कामलाई जब दिमागमा यस्तो नाथे काम आउँछ घर जाने, रिटर्न जाने, किनभने यो कामलाई माया गर्नुपर्छ।
हजुर। हजुर, रिटर्न जाँदा भयो। हजुर।
यो कामले नै हामीले सबै कुरो ड्रिम्सहरू पुरा हुन्छ होइन, गरेको छौँ।
हजुर।
हजुर
र जुन काममा आएको छु त्यो काममा चाहिँ, यो काममा मात्रै होइन, हिजो हामी जुन चाहिँ काममा थियौँ त्यो काममा पनि रमाएकै हो नि त, हो कि भन्नुहोस् त।
हजुर हजुर हजुर
अन्त काममै सेटिस्फाई छैन भनेपछि भाइ लाइफसँग त त्यो मान्छे कहिले पनि जिन्दगी सेटिस्फाई हुँदैन, हो कि भन्नुहोस् त।
हजुर हुँदैन नि। हजुर दा सही भन्नुभयो। हजुर
अब अहिले मलाई भाइ एउटा जान, अब तपाईँको अन्तिम छ, म हामीभन्दा सिनियर साथीभाइहरू छ, मभन्दा अगाडि आउनुभएको दाजुहरू छ र नेपालबाट आउनुभएको दाजु, कुनै दिन बसेर हामीले आजभन्दा 20 वर्ष अगाडि इजरायलको इतिहास पल्टाउँ न त, होइन?
हजुर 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 हुन्छ दा हुन्छ
तपाईँ छुट्टी मिलाएर आउनुहोस्, म त्यस्तो साथीभाइहरू बोलाइरहेको छु है। नेपालबाट आउनुभएको दाजु दिदीहरू मेरो साथीहरू छ, दार्जिलिङबाट पनि आएको एक दुईजना विशेष दार्जिलिङबाट आउने, म हामीभन्दा सिनियर आशिष भाइ र जोन भाइ हुनुहुन्छ, निरज प्रधान भाइ, उहाँहरूलाई म जोगाजोग गरेर है एक दिन एउटा प्यानलै बसौँ न भाइ, ल
हजुर हजुर हुन्छ हजुर। किनभने आजको दिनमा मैले यो किन तपाईँहरूसम्म यो भिडियो सेयर गर्दैछु भन्दाखेरि चाहिँ अब हाम्रो दाले यो सब कुरा त बताइदिनु भइसक्यो। आजको दिनमा अब हानाथाप भइसक्यो, हामी पलायन भइरहेको छौँ र म यो यही कुराहरू तपाईँहरूसँग राख्न चाहन्थेँ। हाम्रो दा आउँदाखेरिको जुन माहौल कस्तो थियो, अहिले माहौल कस्तो भइसक्यो, आज कुन तरिकाले आउँदैछौँ, हिजोको दिनमा कुन तरिकाले आउनुभयो, यो सब कुराहरू तपाईँहरूसँग सेयर गर्न लागेँ। र अब समयलाई मध्यनजर राख्दै पनि हामी आजको यो भिडियो चाहिँ यहीँ नै अन्त गर्न चाहन्छौँ। आउने समयमा फेरि म समय मिलाएर तपाईँहरूसँग दाले भन्नुभएको जस्तो अन्य हाम्रो हजुर एउटा प्यानल सिनियर दाजुहरू हुनुहुन्छ, उहाँहरूले एउटा उहाँको अनुभवहरू हामीसम्म राखिदिनु हुनेछ र यसले गर्दा लाग्छ यो भिडियोबाट तपाईँले एउटा सकारात्मक सन्देश तपाईँहरूसम्म जान्छ है।
एउटा प्यानल बसौँ न है।
किनभने म चाहन्छु मैले जति पनि सोसियल मिडियामा कुरा राख्दैछु, जति सक्दो यथार्थ कुराहरू तपाईँसम्म पुर्याउने कोसिस गर्छु इजरायलको बारेमा। र हुन त हाम्रो बाध्यता थियो, आइरहेको छौँ। कतिजना अब मलाई लाग्छ उहाँको आफ्नो आफ्नो इन्डिभिजुअल भनौँ चोइस हो, कतिजनाको अब सबै कुरा राखिहाले, नानीहरूको कन्डिसन कस्तो हुन्छ यहाँ कसरी गर्नुपर्ने हुन त त्यो विभिन्न टपिकहरू हामीले राखेर यो भिडियो लामो पनि हुन जान्छ। र जाँदा जाँदा दा thank you so much है, यो अपर्च्युनिटी दिनुभयो।
धन्यवाद।
हामी टेलिफोनिकमा मात्रै बात भएको, पहिल्यैदेखिको चिनाजाना भए तापनि आज यसरी प्रत्यक्ष रूपमा होइन आम्ने सामने भएर हामीले बात गर्न पायौँ। म हिजै आएको तपाईँलाई थाहै छ र हिजोदेखिको मैले यो समय हिजो आउँदा आउँदा त इभिनिङ टाइम हुन्छ र आज चाहिँ एउटा राम्रो समय तपाईँले दिनुभयो, यति समयको लागि thank you so much. र जतिजनाले पनि हेर्नुहुँदैछ दाको कुरा के कस्तो लाग्यो, एकदम सकारात्मक कुराहरू, सकारात्मक कमेन्टहरू तपाईँहरूले राखिदिनुहोस् होला। धेरैजनाले नेगेटिभ पनि भन्नुहुन्छ होइन, तर पुरा भिडियो तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँलाई अझै राम्रो लाग्छ भनेर भन्न चाहेँ। र यति भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु दा है। त thank you so much फेरि पनि तपाईँलाई है।
हुन्छ है, धन्यवाद भाइ।
र अझै आउँदो दिनमा तपाईँको लाइफमा फलोस् फुलोस्, यत्रो समय यहाँ राम्रो कर्म गर्नुभएको छ, 16 वर्ष, अझै यो वृद्धि होस्, तपाईँको काममा राम्रो होस्, तपाईँको इम्प्लोयर होइन उता तपाईँको फ्यामिलीलाई राम्रो होस् भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। साथीहरू तपाईँहरू पनि आउनु हुँदैछ भने गिभअप नगर्नुहोस् होइन। जब हाम्रो दा 16 इयर्स गर्नु सक्ने, म सक्दिनँ र के तपाईँहरू सक्नुहुँदैन, खटिनु चाहिँ पर्यो जहाँ पनि, सबलानु होइन, पेसेन्ट धैर्यता भन्ने हुनु पर्यो। त्यति भएपछि हामी आरामले समय बिताउन सक्छौँ।
इजरायल लामो बस्ने देश होइन भाइ, एकदमै बुझ्नुभयो।
हजुर हजुर
यहाँ 7 वर्षको मात्रै टार्गेट गरेर आउनुपर्छ।
हजुर
र अब हुन त यत्रो पैसा भनिहाल्नु अघि तपाईँले 25 लाख भनेको त 1.5 वर्ष 2 वर्ष लाग्छ कमाउनु होइन।
हजुर।
तर एक पैसा सेभ नगरी यत्रो तिरेर नआएको पनि राम्रो हो है, जति सक्दो यत्रो यत्रो पैसा तिरेर होइन।
त्यो पनि एक पैसा सेभ नगरिकन, इन्ट्रेस्ट अलग छ फेरि त्यसमा। हजुर
तर इजरायल आयो भने हामी जस्तो यो लामो बस्ने सोच बनाएर नआउनु क्या।
हजुर
आँटहरू हिम्मतहरू सबै अब एज जाँदै गएपछि आँट हराउँदै जान्छ, ल्या त्यहाँ गएर के गरी खाउँ भन्ने हुन्छ है।
हजुर
अन्त राम्रो राम्रो सबै चिज आफ्नो सकिन्छ यहाँ।
हजुर हजुर
बरु अब तपाईँ अहिले आउनुहुन्छ, अब तपाईँको 4-5 वर्षपछि जाँदा त तपाईँ त 45हरू पुगेको हुनुहुन्छ होला नि त, केही आँट त हुन्छ नि त।
हजुर हजुर।
40 यहाँ चाहिँ हामीले 40 इयर्समा चाहिँ इजरायल छोड्नै पर्छ क्या, मेरो अनुभवले चाहिँ।
उता पनि केही गर्नु सक्यो। हजुर हजुर हजुर। उता पनि केही गर्नु सक्यो, परिवारको समूह होइन, गाउँ समाज।
केही गर्नु सक्छु नि त, परिवार भयो, गाउँ समाजलाई पनि गर्नु सक्छु नि त।
हजुर
अनि त्यसो भन्दै यो सम्पूर्ण च्यानल हेर्नुहुनेहरू चाहिँ सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। भाइले चाहिँ एकदम सामाजिक र इजरायलमा घटित सत्य घटना र सत्यमा आधारित लिएर आएको मैले हेरिरहेको हुन्छु है। सायद म त्यसमा लाइक कमेन्ट गर्दिनँ, म धेरै कम खेलाउँछु, म सोसियल मिडिया धेरै कम युज गर्ने मान्छे भएकोले गर्दा। तर पनि भाइको चाहिँ म प्राय प्राय हेर्दा चाहिँ सत्य घटनामै आधारित भएको चिजहरू होइन,
हजुर हजुर
कसैलाई मजबुरी परेकोहरूलाई फाइदा लुटिदिएकोहरूलाई चाहिँ तपाईँले न्याय खोजिदिनुहुन्छ। यस्तो काम गर्दै जानु समीर भाइ है।
हुन्छ दा।
लम्की धम्की त सोसियल काम गर्दा आउँछै आउँछ, त्यो लम्की धम्की जो जसले गर्छ उहाँहरू नै एकदम त्यो डाउनफल हुँदै जान्छ होइन।
हजुर त्यो त हजुर त्यो त सकारात्मक नकारात्मक आउँछै आउँछ। हजुर
राम्रो काम गर्नेलाई राम्रो स्याल्युट गर्दै जानुपर्छ है, उसलाई सम्मान पनि गर्नुपर्छ होइन।
हजुर दा। हजुर
तर जसले अब राम्रो काम गर्दा नराम्रो सोच्छ भने दण्ड दिने भगवान् छ, हामी कोही पनि होइन भन्दै मेरो तपाईँहरूबाट बिदा चाहन्छु।
हजुर हजुर एकदमै हुन्छ।
धन्यवाद। जय गोर्खा।
जय Gorkha. Thank you so much साथीहरू है। Bye bye. Like share and subscribe गर्नुहोस् होला है त। Bye bye.